नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। निर्वाचन 39 दिनपछि हुनेछ। निर्वाचनको 39 दिन मात्रै बाँकी हुँदा समेत कुनै पनि दलले आफ्ना घोषणापत्र सार्वजनिक गरेका छैनन्। उनीहरूले नेपाललाई कस्तो बनाउन चाहन्छन्? पहिले जस्तै अनेक सपना देखाएर केही नगर्ने अठोट मात्रै गर्छन् वा गर्न सकिने कामको फेहरिस्त लिएर आउँछन्, यो पर्खाइको विषय हो। घोषणापत्र नै नल्याएका दलहरू चुनावी प्रचार, मतदाताको अवस्थिति र मत परिणामको हिसाब गरिरहेका छन्। सामाजिक सञ्जालका भित्ता रुङ्ग्याइरहेका छन्। मत माग्न अनेकौं उपाय अवलम्बन गरिरहेका छन्। निर्वाचनमा जाने दलहरूले दिने घोषणापत्र र उनीहरूको विगतको लेखाजोखा गर्ने समय नै नपुग्ने गरी हुने राजनीतिक क्रियाकलापले पब्लिक अडिटमा केही उल्झन पक्कै पार्नेछ। तर पछिल्लो समय अर्को कुरा बहसमा छ, प्रधानमन्त्री उम्मेद्वार बीचको बहस। प्रधानमन्त्रीका रूपमा अघि सारिएका पात्रहरूको सार्वजनिक बहस आवश्यक छ। तर हाम्रो जस्तो संवैधानिक व्यवस्था रहेको मुलुकमा प्रधानमन्त्रीमा प्रोजेक्सन गरिएको व्यक्ति संसदीय दलको नेता चयन हुनेदेखि आगामी निर्वाचनमा जित्ने आधार के होलान्, यस्ता प्रश्न पनि छन्। तर प्रधानमन्त्रीमा प्रोजेक्सन गरिएका व्यक्तिले बोल्ने कुरा पार्टीको प्रतिनिधित्व हुने र घोषणापत्रमा आधारित हुने विश्वास गर्न सकिन्छ। सार्वजनिक बहसको मागमा पनि सबै तयार होलान्। उनीहरू चुनाव अघि आफूलाई कमजोर साबित गर्न चाहन्नन्। ससाना कुरामा पब्लिक अडिट हुने हुनाले पनि लान्छना र प्रतिशोधको राजनीति हुर्किने खतरा देखिन्छ। अत अबको निर्वाचन एजेन्डा र उनीहरूको घोषणापत्रको आधारमा हुन आवश्यक छ। मतदाता पनि अलमल नगरी पात्र, प्रवृत्ति र घोषणापत्र र एजेन्डामा केन्द्रित बन्न आवश्यक छ। देशलाई सबल, सक्षम र सही नेतृत्वको आवश्यकता छ। यसको पुरा अबको 39 दिनपछि हुने निर्वाचनले गर्नेछ। अब न्यूज 8 का हेडलाइन्स। व्यवस्थापिकालाई उत्तरदायी बनाउन भूमिका खेल्नुपर्ने प्रतिनिधि सभा अलमलमा, उम्मेद्वार नै बुझ्दैनन् आफ्नो भूमिका, संघीयताको कार्यान्वयनमै पुगेन स्ट्रेन्थ।
5 वर्ष पटक पटक गर्दाखेरि त्यो 5 वर्षमा देशको कायाकल्प भएको छ।
प्रचण्डसँगको विद्रोहपछि बनेको प्रलोपा रक्षात्मक बन्दै बाबुरामको उम्मेदवारी फिर्तादेखि कर्णाली र तत्कालीन राप्तीमा रुकुमको मत एमालेसँग साटियो, प्रचण्डलाई नै केन्द्रमा राख्दै जनार्दन। नागरिक सरकारलाई धोका दिँदै शक्ति आर्जनमा निस्किएका कुलमानलाई छोड्नेको संख्या बढ्दो, निर्वाचन परिणाम आफ्नो पक्षमा आउने कुलमानको दावी, काठमाडौँ 3मा रोचक भिडन्त पक्का।
अब नयाँ सिराबाट जानुपर्छ र त्यो होस्टेमा हैसियत गर्नको लागि चाहिँ म चाहिँ चुनावी मैदानमा छु।
राष्ट्रिय सभामा कांग्रेस एमालेको गठबन्धन स्वीकृत, गठबन्धनका उम्मेद्वारको विजयी यात्रा अविराम, 9 सिट जित्दै कांग्रेस बन्यो राष्ट्रिय सभामा पनि पहिलो दल। र आसन्न क्रिकेट विश्वकपबाट बंगलादेश बाहिरिएसँगै नेपाललाई लाभ, भारत बंगलादेशको विवादपछि आइसिसीको निर्णयले खेल तालिका फेरियो, मेहनतबाटै प्रतिफल आउने दावी। हामी निरन्तर न्युजमा छौँ। प्रगतिशील लोकतान्त्रिक पार्टी र एमाले बीच चुनावी तालमेलको सहमति जुटेको छ। एमाले प्रलोपाका दुई उम्मेद्वारलाई सघाउने र प्रलोपाले कर्णाली र तत्कालीन राप्ती अञ्चलका एमालेका उम्मेद्वारलाई सघाउने सहमति जुटेको छ। यस्तै प्रलोपाले रुकुम केन्द्रित राजनीतिलाई केन्द्रमा राख्दै कर्णाली र तत्कालीन राप्ती अञ्चलमा आफ्ना उम्मेद्वारलाई ब्याक गराउनेछ। एक रिपोर्ट।
जनार्दन शर्माले प्रचण्डसँग विद्रोह गरे। विद्रोहपछि प्रगतिशील लोकतान्त्रिक पार्टी गठन त भयो, तर उभार ल्याउने अवस्था बन्ने देखिएन। निर्वाचनमा प्रलोपा पोस्टर उम्मेद्वार डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिए। बाबुरामको उम्मेदवारी फिर्तापछि जनार्दनले पनि कर्णाली प्रदेश र तत्कालीन राप्ती अञ्चलको आफ्नो मतलाई एमालेमा मिसाउने र एमालेको मत रुकुम पश्चिम र पूर्वमा ल्याउने निर्णय गरेका छन्। यसले जनार्दनको राजनीति रुकुम केन्द्रित बनेको छ भने त्यसपछिको समीकरण कस्तो होला? प्रत्यक्ष र समानुपातिकतर्फ 2079 को निर्वाचनको नतिजा हेरौँ। प्रत्यक्षतर्फ रुकुम पूर्व तत्कालीन माओवादी केन्द्र 12,262, एमालेको मत 5,211। यो प्रत्यक्षतर्फको मत हो भने समानुपातिकमा रुकुम पूर्वमा माओवादी केन्द्र 8,271, नेपाली कांग्रेस 5,692, नेकपा एमाले 3,659। प्रत्यक्षतर्फ रुकुम पश्चिम तत्कालीन माओवादी केन्द्र 39,549, एमालेको मत 12,961, समानुपातिकतर्फ तत्कालीन माओवादी केन्द्र 34,347, नेकपा एमाले 8,769, नेपाली कांग्रेस 8,766। उसो त त्यो बेला माओवादीबाट जनार्दन शर्मा आफै उम्मेद्वार थिए भने कांग्रेस, एमाले र तत्कालीन नेकपा एकीकृत समाजवादीको चुनावी गठबन्धन थियो, जसअनुसार यो मत आएको अवस्था छ। रुकुम पूर्वमा प्रलोपाबाट सन्दीप पुन उम्मेद्वार बनेका छन् भने उनले एमालेको समेत मत प्राप्त गर्ने स्थिति बन्दा प्रचण्ड विरुद्धको चुनावी मोर्चा केही रोचक हुने देखिन्छ। जनार्दनको पक्षमा रुकुम पूर्वका चिनिएका अनुहार नदेखिए पनि एमालेको समर्थन पाउँदा केही मत बढ्ने अपेक्षा गरिएको छ। तर तत्कालीन एमालेबाट उम्मेद्वार बनेका कैलाश कुमार मल्ल नेकपामै फर्किएका छन् भने एमालेको समानुपातिक मतभन्दा उनको मत बढी देखिएकाले पनि उनको प्रभाव पर्ने विश्लेषण भइरहेको छ। यस्तै रुकुम पश्चिममा पनि जनार्दनको पक्षमा नेकपाका केन्द्रीय सदस्यहरूको संख्या कम देखिए पनि उनको उम्मेदवारी बलियो नै देखिन्छ। यस्तो हुँदा पनि उनकै चुनावी कमान्डर बन्दै आएका अनलले जनार्दनलाई चुनौती दिने अवस्थामा जनार्दनले एमालेसँगको चुनावी मोर्चाबन्दी कस्दै आफूलाई सुरक्षित पार्न खोजेको देखिन्छ। जसअनुसार कर्णालीका सबै जिल्ला, हुम्ला र जुम्ला बाहेकका जिल्ला र तत्कालीन राप्ती अञ्चलको दाङ, सल्यान, रोल्पा, प्युठानमा सघाउने भएका हुन्। यसले प्रलोपाको चुनावी तालमेलका कारण पनि रुकुम नै केन्द्रमा परेको देखिन्छ।
चुनावी प्रचारमा पुल, सडक, खानेपानी र रोजगारीका सपनाहरू बाँड्दा संसदको वास्तविक भूमिका, नीति निर्माण, कार्यपालिकामाथि कडाइका साथ निगरानी र जनताको पक्षमा आवाज उठाउने जिम्मेवारी भुलिँदै गएको छ। सांसदहरू स्थानीय विकासका ठेकेदार झैं प्रस्तुत हुँदा संघीयताको उद्देश्य र संसदको सार ओझेलमा पर्दै गएको छ। एक रिपोर्ट।
चुनावी मौसमले गाउँ गाउँ रङ्गिएको छ। पुल, सडक, खानेपानी, रोजगारीका आश्वासनले चुनावी प्रचार भरिएको छ। तर यो प्रचारको भिडमा संसद के का लागि हो र सांसद किन चुन्ने भन्ने प्रश्न हराइरहेको छ। चार पटक प्रधानमन्त्री भइसकेका केपी शर्मा ओली यसपटक पनि सबैभन्दा शक्तिशाली उम्मेद्वारका रूपमा मैदानमा छन्। तर उनको चुनावी भाष्य हेर्दा उनी राज्यका नीति निर्माता भन्दा बढी स्थानीय विकासका योजनाकार झैं प्रस्तुत भइरहेका छन्। सडक बनाइयो, आयोजना ल्याइयो, बजेट पारियो जस्ता ओलीका दाबी उपलब्धि भाषणका मुख्य विषय बनेका छन्।
अरूले सयौँ वर्ष लगाएर विकास गरे होलान्, तर मैले 5 वर्ष हो जम्मा जम्मी सरकारको नेतृत्व गर्न पाएको। 5 वर्ष पटक पटक गर्दाखेरि त्यो 5 वर्षमा देशको कायाकल्प भएको छ। गौरादहमा परिवर्तन आएको छ, खेत खेतमा गाउँ गाउँमा पक्की बाटाहरू पुगेका छन्, खानेपानीका ट्याङ्कीहरू बनाएका छन्, विद्यालय भवनहरू बनाएका छन्, अरू थुप्रै चिजहरूमा परिवर्तन आएको छ भनेको छ। कन्सेप्टमै परिवर्तन आएको छ।
तर ओलीको अघिल्लो कार्यकाल संसदीय अभ्यासका हिसाबले आलोचनाको विषय रह्यो। संसद अवरुद्ध भयो, अध्यादेशबाट शासन चलाइयो र विधायिका माथि कार्यपालिका हावी भएको अनुभूति बलियो बन्यो। नीति बहस कमजोर हुँदा सरकारमाथिको निगरानी पनि खस्कियो। तर अहिले यही शैलीलाई विकासको सफल नेतृत्वका रूपमा बेच्ने प्रयास भइरहेको छ। संघीयताको भ्रममा अल्झिएको राजनीति। संघीयता लागू भएको दुई निर्वाचनपछि पनि संसदको भूमिका बुझ्न राजनीतिक दल र उम्मेद्वार असफल देखिन्छन्। चुनाव आउँदा पुल, विद्यालय र अस्पताल बनाइदिने बाचा गरिन्छ। मतदाता पनि सांसदलाई जादुको मान्छे झैँ हेर्छन्। यसरी सांसदलाई विकासको ठेकेदार बनाइँदा स्थानीय तहको अधिकार ओझेलमा पर्ने र संसदको मूल उद्देश्य बेथुलिने जानकारहरू बताउँछन्। संविधानले कार्यान्वयनको जिम्मा स्थानीय प्रतिनिधिलाई दिएको छ भने संघीय सांसदलाई नीति, कानून र निगरानीको अधिकार। तर व्यवहारमा सांसद बजेटको दलाल झैँ दौडिन्छन् र संसद विकास कार्यालय जस्तै बुझिन्छ। यही गलत बुझाइले संघीय लोकतन्त्रको मेरुदण्ड कमजोर बनाउँदै लगेको विश्लेषकहरूको ठम्याइ छ।
जनतामा चाहिँ पपुलिस्ट हुनको निमित्त जनतालाई म चाहिँ यो विकास गरेको छु, मैले यो काम गरेँ, यो विकास गरेँ, यस्तो काम गरेँ, मलाई भोट दियो भन्ने हिसाबको निमित्त, पपुलिस्ट हुनको निमित्त यो जनतालाई चाहिँ एउटा स्टन्ट गराइने क्रियाकलाप हो भन्ने लाग्छ मलाई। राजनीतिमा परिवर्तन भयो नि। अब नेपालको अर्थतन्त्र, नेपालको आर्थिक नीतिमा औद्योगिक क्रान्तिका बाटाहरू कसरी लिने, नेपालमा समाजवाद उन्मुख राष्ट्र कसरी बनाउने, समृद्ध कसरी बनाउने भन्ने कुरा के अरे खाकासहित जनता कहाँ जान सक्ने वातावरण राजनीतिक दलले गर्नुपर्ने हो, राजनीतिक दलका नेताले गर्नुपर्ने हो। तर के देखिरहेको छ भने तपाईँले भने जस्तै मैले बाटो गरेँ, विकास बनाएँ, पुल बनाएँ, झुलुङ्गे पुल बनाएँ, स्कुल बनाएँ भन्ने कुरा त यो लोकतन्त्रको यति लामो अभ्यासपछि त भइरहेछ नि त, भइरहने विषय हो नि। त्योभन्दा जनतालाई एउटा चाहिँ के छ भन्दाखेरि जनतालाई आश्वस्त पारेर उसको जनताको मत लिन के अरे चाहिँ गरिने एउटा चाहिँ स्टन्टबाज हो भन्ने मेरो ठम्याइ।
विकास भनेको इट्टा मात्र होइन, विकास पुल र भवनमा मात्रै सीमित हुँदैन। शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा, भूमि नीति, कर प्रणाली लगायत सबै विकासका मेरुदण्ड हुन्। बीपी कोइरालाले ऊ बेला हरेक नेपालीको घरमा पानी, जमिन, भैँसी र शिक्षा हुने सपना देखेका थिए। तर उनी भैँसी बाँड्न गाउँ गाउँ हिँडेका थिएनन्। उनले त्यसका लागि आवश्यक नीति बनाउने राजनीति गरे। संसदको काम पनि त्यही हो, देशको विकासको ब्लुप्रिन्ट बनाउने हो, न कि इँटा बोक्ने। देशका प्रतिनिधि क्षेत्रका होइनन्।
हेर्दा पनि कतिपय पार्टीले त स्थानीय मान्छे नपाएर टुरिस्ट उम्मेदवार दिए भन्ने कुरा सुन्यो। अब आधिकारिक घोषणा पछाडि थाहा होला। र अन्य साथीका अन्य पार्टीको उम्मेदवार हेर्दा पनि यसपालि एमाले प्रति नै सद्भाव राखेर एमाले जितोस् भन्ने मनसाय राखेर नै उम्मेदवार दिएको जस्तो देखिन्छ। किनभने जनतामा भिजेका, जनताले रुचाएका, जनताले चिनेका साथीहरू खास उम्मेदवारको रूपमै आउनुभएको छैन।
चुनावकै समयमा चर्चामा आउने एउटा विषय हो टुरिस्ट नेता। आफ्नो निर्वाचन क्षेत्र छाडेर अन्यत्रबाट उम्मेद्वार दिने तथा साबिकको निर्वाचन क्षेत्र छाडेर नयाँ क्षेत्रबाट उठ्ने नेतालाई यो उपमा दिने गरिन्छ। चुनाव नजिकै गर्दा उम्मेद्वार आफ्नो क्षेत्रको हुनुपर्छ भन्ने बहस चर्किएको छ। आफ्नो गृह जिल्ला छाडेर अन्य जिल्लामा चुनाव लड्न जाँदा मतदाताले वा दलहरूले उम्मेद्वारमाथि लगाउने पहिलो आरोप नै टुरिस्ट उम्मेद्वार हो। तर संविधानले प्रतिनिधि सभालाई सम्पूर्ण नेपाली जनताको प्रतिनिधि सभा मानेको छ। त्यसैले टुरिस्ट उम्मेद्वार भन्ने तर्क संविधानको मर्मसँग मेल खाँदैन। सांसद जहाँबाट उठे पनि उनीहरूको जिम्मेवारी कानुन बनाउने, सरकारलाई जिम्मेवार र कार्यपालिकालाई उत्तरदायी बनाउने नै हो। सांसदको काम के हो? नेपालको प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूको मुख्य जिम्मेवारी जनताको हितमा राज्यका सबै अङ्गलाई जवाफदेही बनाउनु हो। व्यवस्थापिकालाई जवाफदेही बनाउने, एकीकृत सूचना केन्द्र स्थापना गरी संसदका सबै दस्तावेज र गतिविधि आम नागरिकलाई सजिलै उपलब्ध गराउने, सांसदहरूको संसदीय क्रियाशीलताको तथ्याङ्क राखी सार्वजनिक गर्ने र नियमित अद्यावधिक गर्ने, निर्वाचनमा पार्टीले दिएका बाचा र प्रतिबद्धताको कार्यान्वयनमा निरन्तर लाग्ने, कार्यपालिकालाई जवाफदेही बनाउने, सार्वजनिक लेखा समिति मार्फत कर्मचारी कार्य सम्पादन मूल्याङ्कन गरी पुरस्कार र दण्ड कडाइका साथ लागू गर्ने, सरकारी कार्यालयहरूको आकस्मिक अनुगमन गरी सेवा चुस्त पार्ने, मन्त्री परिषदका राजनीतिक नियुक्तिहरूमा सार्वजनिक परीक्षणको दायरामा ल्याई सक्षम व्यक्तिको चयन सुनिश्चित गर्ने, न्यायपालिकालाई जवाफदेही बनाउने, अनुचित राजनीतिक नियुक्ति बन्द गर्न संसदभित्र र बाहिर आवाज उठाउने, संवैधानिक तथा न्यायिक नियुक्तिमा संसदीय र सार्वजनिक सुनवाईमा स्पष्ट अडान राख्ने, आर्थिक सरोकार र बजेट निगरानी, राजस्व स्रोतहरूमा पारदर्शिता र प्रभावका विषयमा सचेत भएर राष्ट्र हितमा काम गर्ने, बजेट र योजना निर्माण तथा कार्यान्वयनमा पारदर्शिता र अधिकतम प्रतिफल सुनिश्चित गर्ने, अनावश्यक खर्चहरू पहिचान गरी नीति निर्माण गर्ने, सुशासन र नागरिक सेवा प्रवाह, सार्वजनिक सुनवाई र सर्वेक्षण मार्फत नागरिक समस्याहरू बुझ्ने, प्रशासनिक सेवा प्राप्तिमा प्रक्रियागत सुधार ल्याउने, सेवा प्रदायकहरूलाई संसदीय निगरानी सहित सजाय योग्य बनाउने, सतर्कता संयन्त्र स्थानीय तहसम्म स्थापना गर्ने, अध्ययन, अनुसन्धान र नीतिगत पैरवी, तथ्याङ्क र अनुसन्धानमा आधारित नीति बनाउन प्राज्ञिक थिङ्क ट्याङ्क विभाग स्थापना गर्ने, कानुनहरूको आवधिक समीक्षा र प्रभाव अध्ययन गर्ने, कानुन निर्माण प्रक्रियामा निहित स्वार्थ समूहको अनुचित प्रभाव रोक्ने सचिवालय सेवा सुदृढ गर्ने, सांसदहरूले नीति निर्माताका रूपमा काम गरी भ्रष्टाचार, अनियमितता र स्वार्थ समूहको प्रभावलाई न्यून पार्न सक्रिय भूमिका खेल्नुपर्नेछ। विकास केवल योजना र उद्घाटनमा सीमित होइन, पारदर्शिता, सुशासन र जनहितको सुनिश्चिततामा छ। संसदलाई जनताको सशक्त शक्ति बनाउँदै भविष्यको दिशानिर्देश तय गर्नुपर्ने चुनौती रहेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
भिजालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
Abarjana Trading Private Limited.
हामी निरन्तर न्युजमा छौँ। निर्वाचनको मिति नजिकिँदै जाँदा यति बेला देशभर राजनीतिक माहौल तात्दै गएको छ। सानादेखि ठूला दलहरू निर्वाचनको तयारीमा छन्। उज्यालो नेपालका अध्यक्ष समेत रहेका कुलमान घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बनेका छन्। यहाँ राजसभाबाट बालेन शाहका प्रिय पात्र रहेका राजुनाथ पाण्डे उम्मेद्वार छन्। पुराना दल कांग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र राप्रपाका उम्मेद्वार भन्दा पनि यी दुई उम्मेद्वार बीचको प्रतिस्पर्धा विशेष चर्चामा छ। एक रिपोर्ट।
कुलमान घिसिङलाई अन्तरिम सरकारको मन्त्री परिषद हुँदा निकै शक्तिशाली मन्त्रीका रूपमा लिइन्थ्यो। हुन पनि घिसिङले ऊर्जासहित सहरी विकास र भौतिक पूर्वाधार जस्तो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी लिएका थिए।
मन्त्री पदबाट राजीनामा दिएपछि उनको समर्थनमा गठन भएको उज्यालो नेपाल पार्टी र रासोपाबीच एकता भयो, तर यो एकता 12 दिन नपुग्दै भङ्ग भयो। एकता भङ्ग भएपछि घिसिङले पार्टी नेतृत्व आफैले लिँदै निर्वाचनमा होमिएका छन्। घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले देशभर 165 निर्वाचन क्षेत्रमध्ये 121 स्थानमा उम्मेदवारी दिएर अगाडि बढेको छ। घिसिङ आफै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3बाट उम्मेद्वार छन्। यो क्षेत्रमा जित निकाल्न उनी आफैले समेत धौधौ हुन सक्ने राजनीतिक वृत्तमा चर्चा हुने गर्छ, तर घिसिङ भने निर्वाचनको नतिजा सहजै आफ्नो पक्षमा आउने दावी गरिरहेका छन्।
एउटा डेलिभरी दिएर हिजो एउटा ट्र्याक रेकर्ड बनाएर आएको कुलमान घिसिङको नाममा जुन हिसाबले हामीले आम नेपाली जनताले विश्वास गरेको छ, ट्रस्ट गरेको छ, त्यो ट्रस्ट को लागि पनि चाहिँ नेपाली जनताले यो पटक मतदान गरेर विश्वास गर्नेछ भन्ने मलाई लाग्छ।
रासोपासँगको पार्टी एकता हुने भनेपछि उज्यालो नेपालले समानुपातिक तर्फको सूचीको अन्तिम नामावली निर्वाचन आयोगमा बुझाएन, तर पार्टी एकता टिक्न नसकेपछि उनको पार्टीले समानुपातिकतर्फ राष्ट्रिय परिवर्तन पार्टीसँग चुनावी तालमेल गरेर अगाडि बढेको छ। प्रत्यक्षतर्फ चिम चुनाव चिन्ह र समानुपातिकतर्फ बाँसुरी चुनाव चिन्हमा मतदान गर्ने गरी आफूहरू देशभर अगाडि बढेको घिसिङ बताउँछन्।
अब हामीलाई वास्तवमा यो चाहिँ समानुपातिकमा यो सहमति जुन एकीकरणको सहमति भएपछि समानुपातिकमा हामीले दर्ता गरेनौँ, त्यो सबभन्दा हाम्रो लागि ठुलो दुर्घटना भयो। त्यो भएपछि समानुपातिकमा हाम्रो चाहिँ मत चाहिँ हामीले मुरली बाँसुरी चिन्हमा चाहिँ हामीले राखेका छौँ। बाँसुरी चिन्हमा समानुपातिकको मत हामी राख्छौँ।
रासोपासँग पार्टी एकता नभए पनि निर्वाचनका लागि एकता हुन सक्ने घिसिङले प्रस्ताव राखेका थिए, तर रासोपाले कुनै पनि दलसँग एकता नगरी अगाडि बढ्ने निर्णय गर्यो। अहिले काठमाडौँ 3 मा रासोपाका तर्फबाट बालेनका प्रिय पात्रका रूपमा रहेका काठमाडौँ महानगरपालिकाका पूर्व प्रहरी प्रमुख राजुनाथ पाण्डे उम्मेद्वार बनेका छन्। पाण्डेले पनि निर्वाचनमा आफूले सहजै जित निकाल्ने दावी गरिरहेका छन्।
परिवर्तनप्रतिको चाहना, सुशासनप्रतिको चाहना, विकासप्रतिको चाहना, सामाजिक न्यायप्रतिको चाहना, न्यायोचित वितरण प्रणालीको चाहना र दिगो विकासको चाहनालाई पुरा गर्नको लागि चाहिँ यो बदलिँदो विश्व परिस्थिति र जुन विश्व परिस्थितिमा परिवर्तन भइरहेको, विकास भइरहेको, समृद्धि भइरहेको कुरालाई हेरेर अब नयाँ सिराबाट जानुपर्छ र त्यो होस्टेमा हैँसे गर्नको लागि चाहिँ म चाहिँ चुनावी मैदानमा छु। मैले मेरो कुराहरू जनतालाई राखेको छु।
मुख्य चर्चामा कुलमान र पाण्डे रहे तापनि यहाँ पुराना दलका नेताहरूले उठाएका उम्मेद्वारहरू समेत स्थानीय स्तरमा चर्चामा नै रहेका व्यक्तिहरू छन्। काङ्ग्रेसबाट यो क्षेत्रमा रमेश अर्यालले उम्मेदवारी दिएका छन् भने एमालेबाट रामेश्वर फुयाल, नेपाली कम्युनिस्ट पार्टीबाट निरज लामा, राप्रपाबाट डाक्टर सुन्दर सिंह उम्मेद्वार छन्। त्यसो त कुलमान र राजुनाथ बाहेकका उम्मेद्वारहरूले पनि आफूले नै सहजै चुनाव जित्ने दावी गर्छन्। यस्तो दावीका बीच मतदाताको रुझान कुन दल र कुन उम्मेद्वारतर्फ छ त्यो त निर्वाचन परिणामपछि नै थाहा हुनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीको उम्मेदवारी खारेजी विरुद्ध दायर रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले चौधरीले दायर गरेको रिटमा निर्वाचन आयोगसँग लिखित जवाफ माग्ने आदेश दिएको हो। साथै अन्तरिम आदेशको विषयमा छलफलका लागि दुवै पक्षलाई बोलाइएको छ। कैलाली क्षेत्र नम्बर 1 बाट दिएको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरेपछि चौधरी सर्वोच्च अदालत पुगेका थिए। टिकापुर हत्याकाण्डसँग सम्बन्धित कर्तव्य ज्यान मुद्दामा 3 तहका अदालतबाट दोषी ठहर भएको भन्दै निर्वाचन आयोगले बिहिबार उनको उम्मेदवारी खारेज गरेको थियो। यसअघि जेल सजाय भोगिरहेकै बेला 79 सालको निर्वाचनमा पनि वारेसबाट मनोनयन गराएका चौधरीको उम्मेदवारी खारेज भएको थियो। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
तस्करी गरेर नेपालमा गुणस्तरहीन कोइला आयात भइरहेको भन्दै कोशी अञ्चल इँटा उद्योग व्यवसायी संघले आपत्ति जनाएको छ। तेस्रो देशबाट ल्याएको गुणस्तरीय कोइला भारतमा बेचेर भारतको गुणस्तरहीन कोइला नेपाल ल्याउने गरिएको उनीहरूले आरोप लगाएका छन्।
भारतबाट नेपाल भित्रिने कोइला आयात प्रक्रियामा भइरहेको अनियमितता, तस्करी र गुणस्तरहीन कोइलाको कारोबारप्रति कोशीका इँटा उद्योग व्यवसायी संघले गम्भीर ध्यानाकर्षण गराएको छ। सुनसरी र मोरङको इँटा उद्योग तथा अन्य सप्लायर्सले अमेरिकाबाट उच्च गुणस्तरको कोइला खरिद गरी भारतको हल्दिया पोर्ट बन्दरगाह हुँदै नेपाल भित्र्याउने क्रममा बाटोमै कोइला अदलबदल गर्ने, ट्रकको सेल तोडफोड गरी नक्कली डुप्लिकेट सेल प्रयोग गर्ने जस्ता गैरकानूनी गतिविधि भइरहेको संघले जनाएको छ।
त्यहाँनिर आएर ठ्याक्कै माल पल्टी गरिदिन्छ। पल्टी गरेर निम्न गुणस्तरको माल बिहारका, झारखण्डको बिहार कोइलाहरू ढुङ्गा जस्तो, कालो ढुङ्गा जस्तो पिसेर त्यो निम्न स्तर, त्यो जसको कि बर्निङ पावरै हुँदैन, त्यो माल हालेर आधा उधी पल्टी गरेर मिसावट गरेर ल्याइन्छ। यहाँका इँटा व्यवसायी एकदम पुरा मर्ने अवस्थामा पुगेको छ। एकदमै इँटा पाक्दै नपाकेर अवस्था एकदम बिजोको अवस्थामा छ।
विगत केही दिनदेखि हल्दिया पोर्टबाट भारतीय ट्रक नम्बरको 3वटा सवारी साधन मार्फत आएको कोइला परीक्षण गर्दा पोर्टमा गरिएको ल्याब परीक्षणभन्दा निकै कम गुणस्तरको पाइएको जनाएको छ। खराब कोइलाका कारण व्यवसायमा प्रत्यक्ष घाटा हुने इँटा व्यवसायीको भनाइ छ।
यो कोइला कम हुन्छ कि यो अमेरिकन कोइला हुँदाखेरि कम खान्छ, कम टन। यो अर्को ढुङ्गा पिसेर हाल्दाखेरि तपाईँको धेरै खान्छ, फरक पर्छ पकाइमा। एक लाख इँटा पकाउनलाई 20 टन लाग्छ भने यो लगायो भने 40 टन लाग्छ, डबल लाग्छ। सखुवाको दाउराले खाना बनाउनु र भुसाले बनाउनुमा त्यस्तै फरक हो जस्तै हो।
इँटाको विषयमा यो कोइला भनेको चाहिँ महत्त्वपूर्ण र मेटेरियल हो। बिना कोइला इँटा बनाउने सम्भवै छैन। त्यस कारणले गर्दाखेरि कोइलाको गुणस्तर कमजोर हुनु भनेको चाहिँ इँटाको प्रोडक्सन कस्ट चाहिँ धेरै हाई भएर चाहिँ यो बजार लिन नसकिने अवस्था हो। किन अहिलेको प्रतिस्पर्धी बजारमा थोरै चिजले पनि फरक पऱ्यो भनेदेखि व्यवसाय गर्न नसकिने अवस्था छ। त्यस कारणले गर्दाखेरि गुणस्तर खराब हुनु नै उपभोक्ताको भविष्य ठगिनु हो।
व्यवसायीहरूले दोषीमाथि तत्काल कडा कारबाही गर्न, कोइला आयात प्रक्रियालाई पारदर्शी बनाउन तथा उद्योगीहरूको हित संरक्षण गर्न सम्बन्धित निकायसँग माग गरेका छन्। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
भिजालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
Abarjana Trading Private Limited.
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। आसन्न टी20 विश्वकपबाट बङ्गलादेश बाहिरिएसँगै नेपाललाई राहत मिलेको छ। सुरक्षा चुनौती देखाउँदै बङ्गलादेश विश्वकप खेल्न भारत जान नमान्दा आइसिसीले उसको सट्टा स्कटल्यान्डलाई मौका दिएको छ। समूह सीमा स्कटल्यान्डको आगमनले नेपालको समूह चरण पार गर्ने सम्भावना बढेको विश्लेषण भइरहेका छन्, तर सजिलो भने छैन। एक रिपोर्ट।
खेलकुद विधालाई तटस्थ विधाको रूपमा मानिँदै आएको छ। खेलकुदसँग भावना, आत्मीयता र एकता जोडिएको हुन्छ। तर कहिलेकाहीँ राजनीति हाबी भइदिँदा यसको मर्ममाथि नै प्रश्न चिन्ह खडा हुन्छ। हो, यस्तै नियतिको शिकार बनेको छ बङ्गलादेश। भारतसँगको राजनैतिक तनावका कारण बङ्गलादेश आसन्न टी20 विश्वकपबाट बाहिरिएको छ। भारत र श्रीलङ्काको संयुक्त आयोजनामा फेब्रुअरी 7बाट सुरु भएर मार्च 8मा सकिने टी20 विश्वकप नजिक यस खालको निर्णयले बङ्गलादेशमाथि चोट पुगेको हो। बङ्गलादेशलाई बाहिर राख्दै विश्व क्रिकेटको सर्वोच्च निकाय अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले स्कटल्यान्डलाई समेट्दै नयाँ खेल तालिका सार्वजनिक गरेको हो। भारत र बङ्गलादेश विवाद के हो? पछिल्लो समय बङ्गलादेशमा हिन्दू विरुद्ध भएको क्रूरता र तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई भारतले दिएको शरणको विषयमा दुई देशबीच सम्बन्ध बिग्रिँदै गएको छ। यही विषयमा बङ्गलादेश क्रिकेट बोर्ड बीसीबीले सुरक्षा चुनौती देखाउँदै भारतमा विश्वकप खेल्न नसक्ने अडान राखेको थियो। त्यसपछि आइसिसीले भारतीय सुरक्षा परिषददेखि विभिन्न निकायसँग समन्वय गर्दा कुनै सुरक्षा चुनौती नरहेको निष्कर्षसहित बङ्गलादेशलाई बाहिर राख्दै स्कटल्यान्डलाई मौका दिएको हो। केही समय अघि आसन्न आइपिएलमा कोलकाता नाइट राइडरमा अनुबन्ध भएर खेल्न तयार भएका बङ्गलादेशी खेलाडी मुस्ताफिजुर रहमानलाई पनि बीसीसीआईको निर्देशनमा हटाइएको थियो। आइसिसीको अध्यक्ष भारतीय जय शाह छन्। बङ्गलादेश बाहिरिँदा नेपाललाई राहत।
तेस्रो पटक टी20 विश्वकप खेल्न लागेको नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोली समूह सीमा परेको छ। उक्त समूहमा दुई पटकको टी20 विश्वकप विजेता राष्ट्र इङ्ल्यान्ड र वेस्ट इन्डिज सहित बङ्गलादेश र इटाली थिए। तर आइसिसीले बङ्गलादेशको सट्टा स्कटल्यान्डलाई विश्वकपमा सामेल गराएपछि नेपाललाई राहत मिलेको विश्लेषण भइरहेका छन्। तुलनात्मक रूपमा बङ्गलादेशभन्दा स्कटल्यान्ड कमजोर राष्ट्र हो। आइसिसीले स्कटल्यान्डलाई टी20 विश्व र्याङ्किङका आधारमा टिकट दिएको हो। यति बेला वरीयताको आधारमा स्कटल्यान्ड 14औं स्थानमा रहँदा नेपाल भने 17औं स्थानमा रहेको छ। यसअघि नेपाल र स्कटल्यान्ड बीच टी20मा दुई पटक भिडन्त हुँदा समान एक एक पटक दुवै टोलीले जित निकालेका छन्। समान हैसियतको टोली प्रतिस्पर्धी पाउँदा नेपालको समूह चरण पार गर्ने लक्ष्यमा सहजता मिल्ने देखिन्छ। उसो त नेपाली खेलाडीको मेहनत र परिश्रमले नै त्यसको निर्धारण गर्ने क्रिकेट विश्लेषकहरू बताउँछन्।
हिस्ट्री हामीले के गरेको थियौँ भन्दा पनि हामीले के गर्ने भन्ने कुराले, आजको म्याचमा के गर्यौँ भन्ने कुराले त्यसले मान्यता राख्छ। त्यही भएर हामीले अब पहिलोचोटि वर्ल्ड कप खेलिरहेको छैनौँ, लगातार तेस्रोपल्ट वर्ल्ड कप खेलिरहेको छौँ र एटलिस्ट पनि हामीले यो वर्ल्ड कपमा चाहिँ एउटा दुईवटा जित निकालेर हुन्छ नि टेस्ट नेसन्सहरूलाई अपसेट गर्नुपर्छ जस्तो लाग्छ।
नेपालले यसपटक विश्वकपमा समूह चरण पार गर्ने लक्ष्य लिएको छ। टेस्ट राष्ट्र इङ्ल्यान्ड र वेस्ट इन्डिज पहाड चाहिँ उभिनेछन्। नेपालको रणनीति छ इटाली र स्कटल्यान्डलाई सहजै पराजित गर्ने, इङ्ल्यान्ड र वेस्ट इन्डिज मध्ये एक टोलीलाई लक्षित गरेर समूह चरण पार गर्ने। तर त्यसका लागि नेपाली खेलाडी र प्रशिक्षकले रणनीतिक रूपमा मुम्बईको मैदानमा जादु देखाउनु पर्ने हुन्छ। नेपालले बहुचर्चित वाङखडे स्टेडियममा आफ्ना चारवटै खेल खेल्नेछ। त्यहाँको पिचलाई सुझबुझपूर्ण ढङ्गले रिड गर्न आवश्यक देखिन्छ।
अब वाङखडेमा रेड सोइल पिच हो होइन, त्यहाँ राम्रो बलर्सलाई पनि सपोर्ट गर्छ, राम्रो ब्याटर्सलाई पनि सपोर्ट गर्छ। हामीले वाङखडेमा धेरै रन पनि बनेको देखेको छौँ, राम्रो बलर्सहरूले राम्रो बलिङ पनि गरेको देखेको छौँ। त्यही भएर दुवै पक्षलाई भने जसले राम्रो डेलिभरी गर्छ उसलाई सपोर्ट गर्ने खालको पिच छ। त्यही भएर भनौँ न 100% ब्याटिङ पिच अथवा बलिङ फ्रेन्डली पिच भन्ने खालको छैन। त्यही भएर राम्रो डेलिभरी गर्नु पऱ्यो त्यहाँ ब्याटिङमा बलिङमा जसले राम्रो डेलिभरी गर्न सक्छ त्यसकै पर्फर्मेन्स चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
नेपाली टोली विश्वकप खेल्न भारत उडिसकेको छ। श्रीलङ्कामा श्रीलङ्का ए टोलीसँग 3 खेलको सिरिजमा 2-1ले पराजय भोगेको 15 सदस्यीय नेपाली टोली मुम्बईतर्फ लागिसकेको छ। त्यहाँ नेपालले Mumbai cricket association president XI टोलीसँग अभ्यास स्वरूप 2 खेल खेल्नेछ। रोहित कुमार पौडेलको कप्तानीमा रहेको नेपाली टोलीको मुख्य प्रशिक्षकमा स्टुवार्ट ल रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
नेपाली सेनाको 263औं सेना दिवस तथा महाशिवरात्रिको अवसरमा आगामी माघ 24 गते काठमाडौँमा प्रधान सेनापति खुला म्याराथन दौड प्रतियोगिता आयोजना गरिने भएको छ। यो प्रतियोगिता म्याराथनको 11औं संस्करण हो, जसमा 2500 भन्दा बढी धावकको सहभागिता रहने अपेक्षा गरिएको छ। नेपाली सेनाले आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताको बारेमा जानकारी दिएको हो। प्रतियोगिता 5 विधामा सञ्चालन हुनेछ। आयोजक नेपाली सेनाका अनुसार 42.195 किलोमिटर पूर्ण म्याराथन पुरुष खुल्लातर्फ 250 जनाको सहभागिता रहनेछ। 21 किलोमिटर हाफ म्याराथन महिला तथा पुरुष खुलातर्फ 600 जना सहभागिता रहनेछ। 800 जनाको सहभागिता रहने गरी सेनाका कर्मचारी, अवकाश प्राप्त सैनिक तथा कक्षा 10-12 का विद्यार्थीका लागि 10 किलोमिटर दौड आयोजना गरिनेछ। उच्च पदस्थ अधिकारी तथा आमन्त्रित अतिथिका लागि 450 जनाको सहभागिता रहने गरी 5 किलोमिटर वाकिङ आयोजना गरिनेछ। त्यस्तै कक्षा 7 देखि 9 का विद्यार्थीका लागि 5 किलोमिटर दौडमा 100 जना सहभागी गराइनेछ। 42.195 किलोमिटर पूर्ण म्याराथन पुरुष खुलातर्फ प्रथम हुने खेलाडीले 3 लाख, द्वितीय हुनेले 2 लाख र तृतीय हुनेले 1 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्। 21 किलोमिटर हाफ म्याराथन महिला तथा पुरुष खुलातर्फ प्रथम हुने खेलाडीले 1 लाख, द्वितीयले 75,000 र तृतीयले 50,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। साथै चौथोदेखि दशौं स्थानसम्मका धावकहरूलाई पनि नगद पुरस्कारको व्यवस्था गरिएको छ। नगद पुरस्कारसँगै 42.195 किलोमिटर म्याराथन पुरुष विजेतालाई मोटरसाइकल, 21 किलोमिटर हाफ म्याराथन पुरुष र महिला विजेतालाई काठमाडौँ महानगरपालिकाबाट स्कुटर प्रदान गरिने आयोजकले जनाएको छ। सेना दिवसको अवसरमा नेपाली सेनाले 2072 सालदेखि म्याराथन आयोजना गर्ने गरेको छ। अब वेदर अपडेट।
पुनः हेडलाइन्स। व्यवस्थापिकालाई उत्तरदायी बनाउन भूमिका खेल्नुपर्ने प्रतिनिधि सभा अलमलमा, उम्मेद्वार नै बुझ्दैनन् आफ्नो भूमिका, संघीयताको कार्यान्वयनमै पुगेन स्ट्रेन्थ।
5 वर्ष पटक पटक गर्दाखेरि त्यो 5 वर्षमा देशको कायाकल्प भएको छ।
प्रचण्डसँगको विद्रोहपछि बनेको प्रलोपा रक्षात्मक बन्दै बाबुरामको उम्मेदवारी फिर्तादेखि कर्णाली र तत्कालीन राप्तीमा रुकुमको मत एमालेसँग साटियो, प्रचण्डलाई नै केन्द्रमा राख्दै जनार्दन। नागरिक सरकारलाई धोका दिँदै शक्ति आर्जनमा निस्किएका कुलमानलाई छोड्नेको संख्या बढ्दो, निर्वाचन परिणाम आफ्नो पक्षमा आउने कुलमानको दावी, काठमाडौँ 3मा रोचक भिडन्त पक्का।
अर्को नयाँ स्थिति अगाडि जानुपर्छ र त्यो होस्टेमा हैसियत गर्नको लागि चाहिँ म चाहिँ चुनावी मैदानमा छु।
राष्ट्रसभामा कांग्रेस एमालेको गठबन्धन स्वीकृत, गठबन्धनका उम्मेद्वारको विजयी यात्रा अविराम, 9 सिट जित्दै कांग्रेस बन्यो राष्ट्रसभामा पनि पहिलो दल। र आसन्न क्रिकेट विश्वकपबाट बंगलादेश बाहिरसँगै नेपाललाई लाभ, भारत बंगलादेशको विवादपछि आइसिसीको निर्णयले खेल तालिका फेरियो, मेहनतबाटै प्रतिफल आउने दावी। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।